हामी चाहिँ अहिले यहाँ 20,000 ताल जाने प्रवेशद्वार नवज्योति वनमा आएका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ अहिले। ल यो चाहिँ जराको मूर्ति, यो सालको जराको मूर्ति देख्न सक्नुहुन्छ हजुरहरूले। यो बनाउने मूर्तिकार चाहिँ हामीहरू देख्न सक्नुहुन्छ। यो मूर्ति चाहिँ चारजनाले बनाएको। यो चाहिँ 20,000 ताल जाने बाटो यो चाहिँ। र यहाँको अफिस चाहिँ यो हावाहुरीले यो रुख ढलाएर यो अफिसमा चाहिँ क्षति पुर्याएको छ यो रुखले, देख्न सक्नुहुन्छ हजुरहरूले। नवज्योति वनको अफिस चाहिँ यसरी यो रुख हावाहुरीले ढलाएर क्षति पुर्याएको छ, देख्न सक्नुहुन्छ। र यो चाहिँ यो 20,000 ताल जाने बाटो हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ 20,000 ताल जाने बाटो हो यो चाहिँ। र यो चाहिँ नवज्योतिको मैदान, फुटबल खेल्ने चौर हो यो चाहिँ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ नवज्योतिको चौर हो। यहाँ चाहिँ फुटबल खेल्ने मैदान, यहाँ फुटबल हुन्छ। र हजुरहरूलाई म चाहिँ यहाँ हामीले बनाएको जराको मूर्ति र यो मुढाको मूर्ति हजुरहरूलाई देखाउन चाहन्छु म चाहिँ, देख्न सक्नुहुन्छ। यो चाहिँ हामी चारजनाले बनाएको मूर्ति यो चाहिँ। अब यो रङ पेन्ट हुँदैछ। यो चारवटा चाहिँ, यो तिनवटा चाहिँ यो लगाएर फाइनल भइसकेको छ। र अर्को यो मूर्ति चाहिँ, यो चाहिँ काँडे भ्याकुर हजुरहरूले देख्न सक्नुहुन्छ। र यो चाहिँ लगभग पेन्ट गरेर तयार भइसकेको छ। र यो चाहिँ यो मुढाको मूर्ति, आमाले चाहिँ बच्चालाई स्तनपान गराउनु भइरहेको छ। र यो चाहिँ गिद्ध, हाम्रो नेपालमा लोप हुँदै गएको यो चाहिँ गिद्ध हो, हजुरहरूले देख्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो राष्ट्रिय चरा मजुर। र यो पनि जराको गुम्बा, त्यहाँ तल चाहिँ यहाँ बुद्ध राखिन्छ भने यो चाहिँ गुम्बाको माथिल्लोपट्टिको भाग हो। यहाँ देख्न सक्नुहुन्छ यो जरामा चाहिँ यो अजिङ्गरको बच्चा देख्न सक्नुहुन्छ। यसमा बकुला अनि जलपरी देख्न सक्नुहुन्छ, मयुर, विभिन्न थरीका जरामा चाहिँ विभिन्न थरीका जनावरहरू, वन्यजन्तुहरू देख्न सक्नुहुन्छ। यो चाहिँ गणेशको मूर्ति, यहाँ चाहिँ देख्न सक्नुहुन्छ गणेशको मूर्ति, यसमा शङ्ख पनि छ र यसमा अनेक थरीको जङ्गली जनावरहरू देख्न सक्नुहुन्छ। यो चाहिँ शिवजी, हाम्रो महादेव। यो चाहिँ जराको मूर्ति देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ अब यो चराहरू रङ लगाएर रेडी भएपछि यो जराको मूर्तिहरूमा पनि तयार हुन्छ। यहाँ चाहिँ यो मूर्ति जरा पार्क बनाउने भन्नु भइरहेको छ। यो नवजाति वनका समिति यहाँको कर्मचारीहरूले।